कञ्चनपुरको पुनर्वासमा वडा अध्यक्षसँग हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। पुनर्वास 9 को आयोजनामा भएको हाजिरी जवाफ प्रतियोगितामा वडाभित्रका 7वटा विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए। प्रतियोगितामा वडाका 7वटा विद्यालयका आधारभूत तह कक्षा 1 देखि 5 का विद्यार्थीहरूले भाग लिएका थिए। प्रतियोगितामा बोल्दै पुनर्वास 9 का वडा अध्यक्ष नरबहादुर विकले प्रतियोगिता हरेक महिना एक विद्यालयमा आयोजना गरिएको बताउनुभयो। सबै विद्यालयबाट छनौट भएका उत्कृष्ट टिमहरूलाई आर्थिक वर्षको अन्तिममा वडा स्तरको प्रतियोगिता गरेको उहाँले बताउनुभयो।
प्रत्येक विद्यालयमा कहिले जीवन शक्ति, कहिले दीपशिखर, कहिले राष्ट्रिय मावि, कहिले सरस्वती हुँदै हामीले चाहिँ विद्यालयमै गएका थियौँ। शिक्षक शिक्षिकाहरूको पनि यसमा एकदमै हामीले चाहिँ कस्तो किसिमको एउटा उत्साह होइन, केही वडाले चाहिँ यो शैक्षिक गुणस्तरलाई माथि उकास्ने क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू ल्याउनु भएको छ भनेर उहाँहरू पनि निरन्तरता र आफ्नो लगनशीलताका साथ हाम्रो यो कार्यक्रममा होइन सहभागी भइदिनु भयो र विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी हुनुभयो। र
प्रतियोगिताको माध्यमबाट विद्यार्थीहरूको ज्ञान र प्रतिस्पर्धात्मक भावना बढाउन मद्दत मिलेको उहाँले बताउनुभयो। प्रतियोगिताका कारण विद्यालयसम्म पुग्ने वातावरण सिर्जना हुनुका साथै विद्यार्थीहरूमा पढ्नुपर्छ भन्ने भावना जागेको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षमा पनि वडा अध्यक्षसँग हाजिरी जवाफ प्रतियोगितालाई निरन्तरता दिने वडा अध्यक्ष विकले बताउनुभयो।
हामी निर्वाचित भइसकेपछि वडा अध्यक्षसँग हाजिर जवाफ प्रतियोगिता सामुदायिक विद्यालय र संस्थागत विद्यालयका भाइ बहिनीहरूसँग गरिरहेका छौँ र यो चाहिँ यो तेस्रो आर्थिक वर्ष अब अन्तिम चरणमा छ। अब हामी चाहिँ हाम्रो कार्यकालको अब हामी चाहिँ यसलाई निरन्तरता दिन्छौँ। 82-83मा पनि दिन्छौँ, 83-84मा पनि दिन्छौँ। हामी हुन्जेल होइन अब हामीले चाहिँ यसलाई निरन्तरता दिन्छौँ। आशा छ अरू आउने टिमले पनि फेरि यसलाई निरन्तरता दिनेछ, किनकि यो जनप्रतिनिधि र शिक्षक अनि विद्यालय व्यवस्थापन समिति र विद्यार्थी भाइ बहिनीहरूलाई एक आपसमा जोड्ने काम भएको छ र एक आपसमा तपाईँको सद्भाव होइन, भेटघाट, त्यसपछि गएर हामी जनप्रतिनिधिको विद्यालयको भौतिक संरचनादेखि लिएर होइन शैक्षिक गुणस्तरका कुराहरूको अनुगमन पनि भएको छ। यसले चाहिँ अहिलेसम्म राम्रै गरिरहेको महसुस गरेका छौँ।
कार्यक्रममा बोल्दै जीवनशक्ति माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक रणबहादुर खातीले प्रतियोगिताले विद्यार्थीहरूमा राम्रो सन्देश पुर्याउने र अध्ययनमा उत्साह जगाउने काम गरेको बताउनुभयो।
यो वडाले गरेको काम चाहिँ सराहनीय छ। यो चाहिँ यसमा निरन्तरता दिनुपर्छ, किनभने यसमा विद्यार्थीको अतिरिक्त क्रियाकलापमा हाजिर जवाब प्रतियोगिता चाहिँ उहाँ वडाले नै गर्नुभएको छ। यसले विद्यार्थीको अतिरिक्त क्रियाकलापमा बौद्धिक क्षेत्रतिर बौद्धिकतामा अलिक वृद्धि भएको छ र सिकाइमा पनि धेरै सहज भइरहेको छ।
यस्तै ब्राइट बिचफाटा इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक प्रवेश पौडेलले ओडाले विद्यार्थी, विद्यालय र स्थानीय सरकारलाई जोड्ने काम गरेको बताउनुभयो।
यसले अब विद्यालय र वडा सम्बन्ध सुमधुरता बनाउँछ हैन। यसले के जनाउँछ भनेपछि विद्यालयले कस्तो अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागिता गराएको छ कि नै भनेर वडाले एउटा नियालेको जस्तो अथवा परीक्षा लिएको जस्तो पनि हुन्छ। जसले गर्दा चाहिँ अब विद्यार्थीहरूले पनि के बुझ्छन् भनेपछि आन्तरिक प्रतिस्पर्धा हाम्रो विद्यालयमा मात्र नभएर बाह्य पनि हुनसक्छ। हामीले अरू विद्यालय अरू हामीभन्दा पनि जान्ने छन् अथवा हामीले तिनीहरूसँग पनि प्रतिस्पर्धा गर्दैछौँ भन्ने एउटा धारणा चाहिँ बसाल्न सक्छ।
प्रतियोगितामा ब्राइट बिचफाटा इङ्ग्लिस बोर्डिङ स्कुल पहिलो, राष्ट्रिय माध्यमिक विद्यालय दोस्रो र सरस्वती आधारभूत विद्यालयले तेस्रो स्थानमा जित हासिल गरे। दीप शिखर आधारभूत विद्यालयले सान्त्वना पुरस्कार जितेको छ। प्रतियोगितामा सहभागी भएका अन्य विद्यालयहरूमा Sitabasti public English boarding school, Preeti garden English boarding school र जीवनशक्ति माध्यमिक विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए। प्रतियोगितामा विजयी र सहभागी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो।